नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा तिल घुम्यो।
ए खुबीका बाउ, होइन उतै आउने हाम्रै चिग्रो वरिष्ठ होइन भने?
ए होइ ए होइ, हो नि हो भिनाजु, हाम्रै बानहरू त हुन् नि। होइन यिनीहरूलाई राहतको गाडी कब्जै गरेर ल्यायो कि क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, कब्जै गरेर ल्याएको भए त राम्रै हो नि।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अहिले तँलाई त तँ जस्तो लुब्धो मान्छे त मैले अहिलेसम्म संसारमा देखेकै छैन। ल।
ए हो, अहिलेसम्म देखेकै पो थिएन, ठिकै छ। जे होस् वरिष्ठजीले खुपीका बाउलाई राम्रैसँग पेल्नु भयो। वरिष्ठजी, यदि तपाईँ चुप लागेको भए म यो खुपीको बाउलाई दुई लात्ती हानेर यहीँबाट खसालिदिन्थेँ।
ए बेकु, के सामान हो गाडीमा? अनि कहाँ लान लाग्यो गाडी?
आप्पै, रात लिएर हिँडेको नि हो सुड्डो। पारी ज्यामिरेका जनतालाई चाहिँ एकचोटि पनि रात पुगेको छैन रे के। त्यही भएर हामीहरू चाहिँ हल्का ज्यामिरेका जनतालाई चाहिँ रात लिएर हिँडेको अवस्था यो हो नि त लाइन, सकियो नि।
ए होइ ए होइ, होइन घरमा ल्याएको होला भने त दुनियाँलाई बाँड्न पो हिँडेको तिमीहरू। के त भन्दाखेरि आखिरमा हो नि त, भने कक्रोच त झरिहाल्छ गाडीबाट, परेको छैन रात सात बाँड्नलाई, झर खुरुक्क झर।
तिमीले के कुरा गरेको हौ भाउ? यस्तो बेलामा पनि सहयोग नगरे कहिले गर्ने? तिमी बढ्ता नबोला, हामी जस्ट स्लो मोसनमा जाने हो, रात वितरण गरेर आउने हो।
सही कुरो साङ्लो बोरो, सही कुरो। खुपीका बाबोरो, एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, देश यस्तो सङ्कटमा परेको बेलामा हामी जस्ता युवाहरू घरमै सुतेर बस्न मिल्छ? यो बेलामा त हामी जस्ता युवाहरू जति सक्दो राहत र उद्धारमा लाग्नुपर्छ। बरु मिल्छ भने बाबोरोहरू पनि आउनुहोस्, सँगै जाऊँ।
पाण्डु चुप। हाम्रो लाइनले चाहिँ के भन्छ भने नि, अहिले तपाईँहरू जानु पर्दैन, हामी जान्छौँ।
अनि छोरा, मलाई एउटा कुरा नढाँटिकन भन् त, यो राहतको सामग्री चाहिँ तिमीहरूले कहाँबाट जुटायौ?
यो चाहिँ हाम्रो व्यक्तिगत पैसामा किनेको खाद्य सामग्री हो क्या सुड्डो। अहिलेलाई चाहिँ हामीलाई हल्का हतार छ, हामी लाग्यौँ। गुरु लाग्यौँ।
ए है ए है, होइन भिनाजु, हाम्रा केटाहरूले त राम्रै काम गरेर पो लागेर छ त।
भयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। छोरा कसका? हाम्रा। अनि गर्दैन नि त काम राम्रा।
ए हो, राम्रै काम पो गर्छन्, ठिकै छ। राम्रो नराम्रो जेसुकै गरून्, मलाई मतलब भएन। तर मेरो बले आज पहिलोचोटि मोटर चढेको देखि म ज्यादै खुसी छु।
कहाँसम्म हो यो गाडी?
हामी चाहिँ ज्यामिरेसम्म हो सर। अनि भूकम्प पीडितहरूका लागि उद्धारका लागि हिँडेका हौँ। मोटामोटी कुरो यही हो।
आपे चुप।
एक्चुअली यसको लाइन भनेको चाहिँ सर यो बोल्नै जान्दैन कि, हामी रातकै लागि हिँडेको हो, पुग्ने चाहिँ ज्यामिरे नै हो सर।
हिँड्न त राम्रै कामको लागि हिँडेको रहेछौ, तर ज्यामिरे भन्ने गाउँ ठुलो छ, तिमीहरूले बोकेको राहतले त त्यहाँ सबैलाई पुग्दैन त। त्यहाँ त झगडा हुन सक्छ। अस्ति पनि एउटा राहतको गाडीलाई बाटैमा लुट्दैछ।
हुन त हो सर, तर हामीलाई त्यस्तो अप्ठ्यारो हुँदैन। हामीले त्यहाँ जम्मा 20 घर धुरीलाई मात्र दिने भनेर जसलो मोसममा पुरा मिलाइसकेका छौँ।
मिलाएको भए त ठिकै छ, कि हामी पनि गइदिउँ?
होइन सर, तपाईँहरूले दुःख गर्नु पर्दैन। हाम्रो लाइन भनेको चाहिँ सबैलाई पुग्ने गरी बाँडफाँड गरिदिने हो सर। अहिलेलाई चाहिँ हामीलाई हतार छैन भले, हतार छ सर।
हतार धेरै हतार। हजुर सर।
लागौँ गुरु।
यसै गरी युवाहरू सबै लाग्ने हो भने त उद्धार र राहत मात्र होइन, देशले नै काजुली फेर्थ्यो नि।
राहत त आइपुगेन बा, आधी घन्टाभित्र आउँछु भन्थे, होइन कहाँ गएछन्?
हेलो।
ए भाइ,
कहाँ आइपुग्यो हाम्रो राहत? ढिला पो भयो त।
रोजु चिन्ता लिनु पर्दैन, रात आउँदैछ, हल्का अवरोध पन्साएर आउँदैछौँ, तपाईँ ढुक्क हुनुहोस्, रात आइपुग्छ, सकियो नि।
कहाँसम्म जाने हो यो गाडी?
कहाँसम्म जाने चाहिँ थाहा भएन, तर हामी 20 घर धुरीलाई उचित बाँडफाँड गर्न हिँडेको।
ओइ आपे चुप लाग्नु। खासमा सर हामी रातको लागि ज्यामिरे हिँडेको होइन जिग्री?
हो सर हो, वास्तवमा ज्यामिरेमा चाहिँ लास्टै दुःख रहेछ के सर, त्यही भएर हाम्रो तर्फबाट पनि हामी रात लिएर हिँडेको हो के।
ओहो, ज्यामिरे पो हिँडेको? यति सामानले त त्यहाँ झगडा पो पर्छ त। त्यसमाथि त त्यहाँ पुलिस बिना त राहत बाँड्न नै असम्भव छ। ए केटा, गाडीमा हिँड।
मैले भनेको मान्नु सर, तपाईँहरू जानै पर्दैन के, दुःखै गर्नु पर्दैन, हामी सबैलाई बराबर बाँडेर आउँछौँ सर।
तपाईँ मैले भनेको चाहिँ मान्नुहोस्, त्यहाँ पुलिस बिना अहिलेसम्म राहत वितरण भएको रेकर्डै छैन।
त्यस्तो डेन्जरै हुन्छ भने त हामी यहीँबाट फर्कन्छौँ नि त सर। अब केही नसके पनि हल्का सामग्री चाहिँ वितरण गरिदिउँ भनेर हिँडेको, अब ठुलै झगडा पर्छ भने त हामी यहीँबाट फर्किन्छौँ सर, होइन कक्रोच?
हेत्तेरी, यहाँसम्म आएर पनि अब नबाडी फर्कन मिल्छ? हामी छौँ, यो सामग्री सबैलाई पुग्ने गरी हामी बाँडिदिन्छौँ। ए गुरु हिँड्नुहोस्।
अङ्कल कता हिँड्नुभएको?
अब कता हिँड्नु नि, म त तिमीलाई नै भेट्न भनेर आएको। अब भनेर भनौँ भने जिग्रीले भेटिरह्यो होला। अब बुढो मान्छे कहाँ जानु, अब पालमा जान्ला।
अनि अङ्कल जिग्रीलाई त अघि राहत लिएर जाँदै गरेको देखेको थिएँ। जे होस् राम्रै काम गरेछ, मलाई त कस्तो खुसी लाग्यो।
मलाई झन् कम खुसी लागेको छ। भरे हेर न, त्यो पुरै गाउँलेको सामान थापेर माला लगाएर आउँछ बेकुफ।
सर अझै पनि मिल्छ भने झरौँ सर, हामी आफै मिलाएर आउँछौँ।
चुप चुप लागेर बस तिमीहरू।
ए होइ ए होइ, होइन भिनाजु, रात बाँडेर हाम्रा केटाहरू आइपुगेनन् भने?
अँ आइपुग्छ नि अहिले, यतिखेर त भर्खर उहाँ पुगेर रात चाहिँ बाँड्न सुरु गरे होला।
ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यी भाइहरूले ल्याएको यो राहत सामग्रीहरूलाई हामी वितरण गर्न गइरहेका छौँ। तपाईँहरूलाई थोरै भए पनि हामी तपाईँहरूलाई यो राहत सामग्री बराबर भाग लगाएर बाँड्नेछौँ। ए केटा, यो बोरा झार त।
Sir drugs.
ऊ ड्रग्स! तिमीहरूको सब नाटक बुझिसकेँ मैले। रातको नाममा दुई नम्बर धन्दा गर्ने तिमीहरू।
हेलो।
ए भाइ, खै त अहिलेसम्म आइपुगेनौ त?
के भो? के भो होइन दाजु, रातका बोराहरू चाहिँ फुटिसके। अहिले म बिजी छु पछि कुरा।
हालै एक युवाहरूको समूहले राहत वितरणको काम सम्पन्न गरेको छ। राहत वितरण पश्चात गाउँलेहरू खुसी भई ती युवाहरूलाई फूलमाला अबिरले सम्मान गरेका थिए।
ए होइ होइन भिनाजु, के त भन्दाखेरि आखिरमा हो नि त, हाम्रा केटाहरूले पनि फुलमाला अबिर लाएरै आउँछन् आज।
त्यो त 100% हो नि। अब त्यस्तो उदाहरणीय काम गरेका छन् केटाहरूले, आज सम्मान त कति पाउँछन् कति।
ए हो, सम्मान नै पो पाउँछन्, ठिकै छ नि त।
यसैबीच स्टुडियोमा भर्खरै प्राप्त जानकारी अनुसार 3 जना केटाहरूको समूहले राहतका नाममा अवैधानिक तवरबाट लागु औषधको ओसार पसार गर्ने गरेको समाचार प्राप्त भएको छ। लागु औषधको ओसार पसारमा संलग्न मुर्खु भन्ज्याङ घर भएका जिग्री, कक्रोच र बले नाम गरेका 3 युवाहरू रहेको जनाइएको छ। तिनैजना युवाहरूको प्रहरीले खोजी कार्य तीव्र पारेको छ।
हेर, यो विपदको समयमा सबै घर ध्वस्त भएको बेलामा तिमीले जागिर खायो भने तिम्रो घर पनि बन्छ, आफ्नो जीवन पनि बन्छ।
अनि दाइ, नेपालमै पाइँदैन र जागिर? इन्डिया जानै पर्ने हो र? मलाई त डर पो लागिरहेछ।
त किन डराएको? के तिमीलाई हामीले बेच्न लान हो र?
हेर, इन्डिया गयो भने धेरै तलब पाइन्छ। यहाँ 6 महिनामा कमाउने पछि त्यहाँ एकै महिनामा कमाइन्छ। तिमी जस्तो भूकम्प पीडित त धेरै छन् यहाँ। तिमी जानी नजानी पक्का गर, होइन भने हामी अरूलाई लान्छौँ।
सकभर अर्को मान्छेलाई किन लैजाउँ, आफ्नै मान्छे लगौँ भनेर सोचे हामीले त।
अरूलाई लाने कुरा नगर्नुहोस् दाइ, बा आमालाई सम्झाएर म जसरी पनि जान्छु।
ल ल, अहिले तिमी जाऊ, बाबासँग सल्लाह गरेर हामीलाई छिट्टै खबर गर है त।
या यसलाई इन्डिया लान पाइयो भने त 2 लाख त स्योर आउँछ। मान्छे पनि राम्रै थियो।
मुर्खु भन्ज्याङको पानी खाएर हुर्केकी चेली नराम्री हुने त कुरै भएन नि। अनि दलालहरू हाम्रा गाउँका चेलीलाई 2 लाख रुपियाँ लिएर इन्डिया लगेर बेच्ने योजना होइन त?
होइन होइन बाजे, बहिनी इन्डिया पुग्यो भने त 2 लाख कमाउँछिन् पो त भने त।
डाम्नाहरू, मलाई सबै थाहा भइसक्यो। यहाँ तिमीहरूलाई यहीँ ठाउँको ठाउँ पुलिस बोलाएर समात्न लगाउँ कि तिमीहरूको यो काममा मलाई पनि मिसाउँछौ? हँ, हेर, यदि तिमीहरूको यो काममा मलाई मिसायो भने म पनि गाउँका राम्रा राम्रा केटीहरू खोजिदिन्छु नि। त्यो बापत चाहिँ मलाई 20,000 भारू चाहिन्छ नि फेरि।
ठिकै छ नि त बाजे, मिलेर काम गर्ने भए गरौँ। अब सबैतिर भूकम्पले ध्वस्त पारेको बेलामा काम गर्न सजिलो पनि हुन्छ।
मेरी आमै नि भइहाल्छ नि। बाबुहरू, अब यसो गरौँ, आज मेरामै बसौँ अनि व्यापक रूपमा छलफल गरेर हामीले भोलिदेखि नै काम सुचारू गरौँ कि कसो?
हो, भइहाल्छ नि। हुन्छ हुन्छ।
ल सरहरू, यही हो मेरो कटेज। पुरै भूकम्प प्रतिरोधी हो मेरो घर त, डराउनै पर्दैन नि तपाईँहरू। अनि सरहरू, भोलि बिहानैदेखि हामी चाहिँ काममा खटिनुपर्छ है।
तर बाजे, बिहानै कता लानुहुन्छ हामीलाई?
अब यो गाउँमा त खासै केटीहरू पनि छैनन्। तल डाँडा गाउँमा हरिबहादुर देवकोटाको छोरी छ एउटी, साह्रै राम्री छ। हो, त्यसैले कुरो गर्नुपर्छ, बुझ्नुभयो? सरहरू, अब फटाफट गयो भने पनि हरिबहादुरकोमा पुग्न 4-5 घन्टा लाग्छ। त्यही भएर हामी छिटो छिटो जानुपर्छ। जाऊँ।
काका कहाँ जान लाग्या तिमी?
होइन ए उठिजाऊ, मारी मिठो साइडमा हिँड्न लाग्या मान्छेलाई कता जान लाग्या भनेर अलच्छिन लाउँछस्। जहाँ जान लागे नि जता जान लागे पनि रातका चामल थुपार्दिएकै छु, मारी 3 थाल हसुर बस्न जाऊँ न। होइन सर, जाउँ हिँड्नुहोस्।
भुइँचालोले हल्लाएपछि यी काकाको गिदी पनि हल्लिएछ कि क्या हो, ताइन तुइसँग चड्कन हान्छन् बा।
सर, यो तपाईँहरूले चाहिँ चेलीबेटीलाई इन्डिया पठाउने काम नि भुइँचालो आउनुभन्दा अघि पनि गर्नुहुन्थ्यो कि भुइँचालो गएपछि मात्रै हो? केही अलिकति भन्न मिल्छ?
हामीले काम चाहिँ पहिल्यैदेखि नै थालेका हौँ बाजे, बिचमा अलिक अप्ठ्यारो थियो क्या, अनि भूकम्प गएपछि अलिक काम चाहिँ सजिलो भएको छ क्या।
हो त। भनेपछि भुइँचालो गएको थिएन भने तपाईँ हाम्रो तिनजना भेटघाटै नहुने रहेछ, होइन त सर? ज्याम।
सर रे प्रोजेक्टको काम रे होइन, जसले जे गरे पनि यिनै खुरापाती काकालाई भेट्नुपर्ने। कस्तो चाहिँ काम होला यी हाम्रा काकाले गर्ने प्रोजेक्ट।
मेरी आमै नि हरिबहादुरजी, के छ तपाईँको हल्ली चल्ली?
के हुनु नि पाँडेजी, भूकम्पले ध्वस्त पारिगयो, बिचल्ली छ हाम्रो त।
सबैको यस्तै त हो नि हरिजी। अनि उहाँहरू चाहिँ सरहरू।
नमस्ते।
नमस्ते।
उहाँ भुइँचालोमा परेकाहरूलाई चाहिँ राहत स्वरूप उहाँ विदेशमा जागिर लाउन भनेर आउनुभएको।
हाम्रोमा पनि आइपुग्नु भएकोमा धन्यवाद। मेरा पनि छोरा र छोरी छन्, केही व्यवस्था गरिदिनु पर्यो।
अब हामीले चाहिँ इन्डियाको सुबी गार्मेन्टको लागि मान्छे लगिरहेको छौँ। त्यहाँ खाने बस्ने र राम्रो तलबको सुविधा छ।
ओहो लौ न हजुर, त्यो कम्पनीमा काम गर्न मेरो छोरालाई पनि लगिदिनु पर्यो।
ए तेरिका, होइन के कुरो गर्नुभएको तपाईँले? होनहार युवाहरूलाई त विदेशमा पठाउने नै होइन नि। उहाँ विदेशमा भएको युवाहरू त भट्टाभट नयाँ नेपाल बनाउने रे भनेर फर्किराखेका छन्। फेरि पनि त देशमा विपत्ति पर्न सक्छ। त्यो बेलामा उद्धार, राहत र निर्माण कार्यमा को जोड्छ यहाँ? त्यसैले तपाईँको छोरो होइन छोरीलाई पठाउनुहोस् इन्डिया, बुझ्नुभयो?
हेर्नुहोस् हजुरबा, त्यो कम्पनीबाट माग भएको कामदार महिला हो, पुरुषलाई त लाँदै लाँदैन त्यो कम्पनीले, होइन?
भइगयो नि त, जो गए पनि पैसो नै कमाउने हो, छोरीलाई नै पठाउनुहुन्छ उहाँले, होइन त हरिबहादुरजी?
अह, अहिलेसम्म घर छोडेर कतै गएकी छैन छोरी, पठाउँदिनँ म त छोरी त।
ठुक्क थेत्तरो भनिन्छ यस्तालाई त। ए हरि, यसरी कसरी बन्छ तेरो डिप्सीवाला घर? एकचोटि ठन्डा दिमागले सोच त। फेरि तेरी छोरीलाई बेच्न लाने पनि त होइन नि हामीले, होइन?
अह, पठाउँदिनँ म छोरी त इन्डिया। लाने भए छोरो लानोस्, होइन भने तपाईँहरू जानुहोस्।
मेरी आमै नि हरि, होइन के कुरा गरे तैँले? एकछिन पखाइ त। सरहरू, हामी एउटा सानो छलफल गरेर आउँछौँ, एकछिन आउनुहोस् त, यता यता आउनुहोस् त। हेर्नुहोस्, यसले छोरी चाहिँलाई त्यत्तिकै पठाउला जस्तो लागेन मलाई। अब के गर्नु पर्यो भने मारी एउटा भाले काटकुट गरेर सोलमारी टुच्चे लगाइदिउँ, कुरो मिल्छ।
हुन्छ नि त, कुरा मिल्छ भने गरौँ कि कसो?
हुन्छ, भइहाल्छ नि।
ल जाऊ, ल।
जतिसुकै छलफल गरौँ न, छोरी त म मरिगयो भने पठाउँदिनँ। लगे छोरो लान्छ न, होइन भने जान्छ।
हरिजी, अब हाम्रो चाहिँ कुरो के भयो भनेदेखि नि, घरमा भाले छ होइन, मारी भालेलाई काटकुट गरेर सोलमारी टुच्चा हानेर आज चाहिँ हामी यतै बस्ने कुरो भयो। आखिर जो गए पनि छलफल त गर्नु पर्यो नि, होइन त?
हावाहुरी पानी आउला जस्तो भइसक्यो, काकाको आउने सुरसारै छैन त, कि नआउने पो हुन् कि काका?
अब सुलमारी र भाले चिरिप्प पारेपछि यो डाम्नुले दिदीलाई इन्डिया पठाउँछ। यो हरिबहादुरका परिवार सबैको नाडी मैले छामिसकेको छु नि।
पठायो भने त भइगयो नि।
मासु पाएको त हजुरबा, खाने होइन?
खाने खाने नाति खाने, अब ढिलो किन गर्नु होइन?
हो,
नाति सुन त, सरर यो गर्मीको समयमा यो हावामा बसेर खानुको मजै बेग्लै हुन्छ नि। जाऊ नाति, यहीँ लिएर यहीँ बस्ने, चिरिप्प पार्ने।
यस बेलासम्म नआउने काकालाई कसले कुर्छ? माडी चामलको भात खाने हो सुत्ने हो।
नाति के गर्छस् त? दिदीलाई इन्डिया पठाउने होइन त?
होइन हजुरबा, दिदीलाई इन्डिया नपठाउँ, दिदीको साटो बरु मै जान्छु इन्डिया।
ठिक ठिक ठिक, सही कुरो गर है नातिले। दिदीलाई त इन्डिया पठाउने नै होइन नि, तै जान पर्छ इन्डिया, बुझिस् होइन त सर?
त्यही के कुरा गरेर बाजे तपाईँले यस्तो?
ए हो त साँच्ची। हेर नाति, तँ त इन्डिया जाने नै होइन नि, दिदीलाई नै इन्डिया पठाउनु पर्छ, बुझिस्?
के हो कसो हो त्यतिकै पठाउँदा भोलि तलमाथि हो भने को जिम्मेवारी हुन्छ?
ठिक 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 ठिक, सही कुरो गरो है नातिले। कुरै नबुझिकन हाम्रा चेलीलाई पठाउँदाखेरि तलमाथि पर्यो भने तपाईँहरू जिम्मेवारी लिने हो सर।
ए बाजे तपाईँ उता गएर बस्नु त, जानुहोस्। हेर्नुहोस् भाइ, हामीले तपाईँकै भलोको लागि भनेको। फेरि त्यहाँ युवकहरूको माग भइआएको छैन, कम्पनीले युवती मात्र मागेछ।
तपाईँको दिदी हाम्रो पनि दिदी हो, पिरै गर्नु पर्दैन, बस्न खान कुनै समस्या हुँदैन।
अनि सर, इन्डियामा त फेरि भिसा छ के अरे होइन? बस्ने त कोठीमै त होला नि होइन? ए सरी सरी, कोठामा भने कोठीमा भन्न पुगेछु भने।
भाइ तपाईँ आत्तिनै पर्दैन भने, केही गरी तलमाथि पऱ्यो भने त हामी पनि त छौँ नि।
सरहरूको कुरो ठिक छ के नाति? हेर तँ जा के इन्डिया, तँ जा, दिदी होइन।
ए बाजे तपाईँ चुप लाग्नुहोस् त।
के? हस्।
हेर्नुहोस्, तपाईँको चेली हाम्रो पनि चेली हो। फेरि नानी मात्र जाने होइन नि त इन्डिया, अरू पनि थुप्रै जान्छन् नि।
ठिकै छ नि त, त्यहाँ जाने अरू पनि छन् भने म दिदीलाई इन्डिया पठाउँछु नि त, हुँदैन त बा?
ठिकै छ, त जान्ने सुन्ने तै होस्, अब हेरेर विचार गर्न।
मेरी आमै नाति, बल्ल भने तेरा घैँटामा घाम लाग्यो, अब चाहिँ बन्छ तेरो डिप्सीवाला घर, होइन त सर?
ल छोरी राम्रोसित जाऊ, बेला बेला फोन गर्दै गर।
ल ल ल सरहरू, ल भयो होइन, हिँडिहाल्नु न लिएर, होइन? हेत्तेरिका हरिबहादुरजी, त्यत बुढो भएर नि रुनी हो। खोइ कहाँ गयो त छुचुन्द्रे तपाईँको छोरो? नरुनु भने म छैन यहाँ, म मरिहाँ अझै। ल हिँड्नु, भित्र हिँड्नु।
जागिर खुवाउनै लानु पर्थ्यो भने हाम्रा पनि छोरी चेली थिए, हामीलाई किन छुट्टाएको?
त्यस्तो होइन, यो गाउँबाट चरण चरणमा चेलीबेटी ओसार्ने काम गरिन्छ हामीले। तपाईँहरू ढुक्क हुनुहोस्, लगिन्छ। बरु यसो गर्नुहोस्, तपाईँको छोरीहरूको चाहिँ दुईवटै कान स्पष्ट देखिने दुई प्रति फोटा चाहिँ मलाई बुझाउनुहोस्।
मेरो छोरी त सानिन्छ बाजे, घरमा नि काम गरेको छैन, फ्याक्ट्रीमा काम गर्न सक्ली र?
मेरी आमै नि कहाँबाट नसक्नु सक्छ? बरु तपाईँकी छोरी कति वर्षकी भई?
मेरो छोरी त भर्खर 17 वर्षकी भई।
गजब गजब, त्यो गार्मेन्ट फ्याक्ट्रीले खोजेकै यस्तै त हो नि, होइन त? तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, अब तपाईँहरू सबैको डिप्सीवाला घर बन्छ, होइन हरिबहादुरजी?
अब सुन्नुहोस् पुरा समाचार। भूकम्पबाट पीडित बस्तीहरूमा चेलीबेटी बेचबिखनको प्रकोप बढेको छ। उदाहरणस्वरूप हालै मात्र मुर्खभन्ज्याङबाट बेचिएकी एक चेलीको दृश्य हेर्नुहोस्।
मलाई गार्मेन्टमा काम लगाइदिन्छु भनेर बम्बईमा लगेर बेचे।
ललाई फकाई बम्बईसम्म पुर्याउने पप्पु भनिने अनुप बस्नेत र गुड्डी भनिने सुरेन्द्र बसेललाई प्रहरीले पक्राउ गरेको छ। चेलीबेटी बेचबिखनमा ठुलै गिरोहको हात हुन सक्ने प्रहरीको अनुमान रहेको छ।
हरिबहादुर, टिभीमा देखिहालिस् होला, मन चाहिँ डह्रो बना है, डह्रो बना, घर चाहिँ डिप्सीवालै बनाउनु पर्छ नि फेरि, होइन?
Hello? Hello? Where are the people of this house?
Yeah yeah, this is my house is पुरै गर्ल्याम गुर्लुममै धान मकै गहुँ कोदो बाख्रा सब चिलिम।
I am सर्वस्व going.
What were the number of members in your family?
हो हो, भैँचालो गुटुङ आइहाल्यो। I am हाउसभित्रै झन्डै चिलिम फर्क्या नि। Look sir, look my house. This is my house sir, look sir, this is my house. सबै गर्ने गुर्लुमै के खाने, कहाँ सुत्ने? Sir, sir please help me.
I'm here to learn about the condition of your village and to help the people around here. Will you please take me to the trip of your village?
हो हो, मेरो त सर्वस्व हो नि हजुर। अब म जति दुखी र पीडित यो गाउँमा अरू कोही पनि छैन। प्लिज सर, मलाई चाहिँ help me.
Okay, okay. First, let's have a glimpse around. Let's go.
एकछिन एकछिन स्टप, एकछिन यहीँ बस्नु। स्टप, एक मिनट। यो के बोल्छ बोल्छ यो कुहिरे, केही बुझ्दैन, पढ्न त थुप्रै पढायो नि। Sir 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 please जाउँ।
What are you doing? You don't need to do this.
माथिको घामले यो वरिष्ठ पुरै बल्याएको सर, प्लिज। अब यति गरिसकेपछि त यो कुहिरेलाई गाउँको कसैले पनि देख्दैनन्, अनि यसले दिएको सहयोग जति सबै मलाई हस्त नमस्ते हुन्छ।
सिरा ए होइ ए होइ, हनै वरिष्ठ भिनाजु होइन भने हो त। हनै यिनले कसलाई छाता ओढाएर यता ल्याउँदैछन्? ए भिनाजु, ए भिनाजु, ए ए ए भिनाजु, ए ए ए भिनाजु, ए होइ ए होइ, हने भिनाजु कुहिरेलाई पो लिएर हिँडेको छौ त।
What is he saying?
ऊ देख्यौ त भिनाजु, खैरोलाई मेरै चिन्ता छ। ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त। हजुर, भुइँचालो गडङ गडङ गर्लम गुर्लुम घर फिनिस, माटोमै ढिसमिस हजुर। के त भन्दाखेरि आखिरमा हो नि त। हेल्प मी प्लिज, सबै खत्तमै भयो हजुर।
खुपीका बाउ, मैले ल्याएको कुहिरेलाई त खोसेर लैजान्छस्, मर्नु नसके डाँडे पख्तलाई।
कम सर, लुक, भुइँचालो डङ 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 कमिङ, my house is गर्लम गुर्लुम धुल्लो पिठो। के त भन्दाखेरि आखिरमा हो नि त। Help me sir, help me.
Oh my God, your house is totally ruined.
Yes yes.
Don't panic. I'll try my best to help you.
ए होइ ए होइ सर, मेरो यो घरमा 10 मुरी धान, 20 मुरी गहुँ पुर्यो, 3वटा खसी डाउन माटो मुनि, एउटा गाई, गाई पनि काउ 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 पनि पुर्यो हजुर, खत्तमै भयो। यो हेर्नु त, this is जगल्टे room, this is kitchen, यतापट्टि यो cow cow house, cow cow goat goat, this is bedroom. खोइ वेयर is कुहिरे? ए ए सर, my दाता वेयर?
दाता दाता तँलाई डाका।
ए हो ए हो ए कुहिरे सर।
ए हो, कुहिरेलाई नै पो लिएर हिँडेको, ठिकै छ, गतिले दाता जस्तो छ। Sir come come. Look sir, this my house. Look here, चिरा चिरा, ठिकै छ।
Your house seems to be good. However, I can see some cracks that might be dangerous for upcoming aftershocks.
Yes yes.
So I better suggest you not live in such a house. I'm surely going to make your house.
ए हो, ठिकै छ।
आखिर यी सब के का लागि हो कुइरे?
ए होइ ए होइ, हन भिनाजु, यो सिधैबासँग यो खैरेले के भन्दैछ के त भन्दाखेरि आखिरमा हो नि त, घर बनाइदिन्छु भन्नु कि क्या हो?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। मैले त्यत्रो दुःख गरेर ल्याएको कुइरेलाई तिमीहरूले घर घर देखाएर खतम पारिहाल्यौ नि। झन् मलाई कत्रो सहयोग गर्छु भन्दै थियो डकाहरू। हेलो सर, हामी go go
Wait, wait.
ए सर यता
भयो सर भयो, यति भयो नि, अघि झारपातहरू खिच्नु पर्दैन क्या, वरिष्ठ खिचेर पुग्छ। गो गो हामी गो।
मेरिया मैनी अमेरिकाने डाम्नु होइन यो। गाउँमा अमेरिकाने भित्रँदासम्म पनि यो पाँडेलाई चाहिँ के पनि जानकारी छैन। उहाँ भुटानको लामी डाँडामा म हुँदाखेरि मलाई नसोधिकन कोही पनि अमेरिकानीहरूलाई प्रवेशै गराइँदैन थियो हामीले उहाँ। यहाँ चाहिँ अमेरिकानी आउँदा मलाई खबर खाबर केही पनि छैन। के पारा हो यो वरिष्ठ सरकार?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन कुइरेलाई गाउँमा ल्याउँदाखेरि तँ फटालाई चाहिँ किन सोध्नु पर्यो भन् त होइन?
Who is this person? His clothes are also torn.
के भनेको उसले थाहा छ तिमीहरूलाई? सक्छौ उसको जवाब फर्काउन?
ल ल के भनेको तँ भन् त एकचोटि।
यो गाउँको मुखिया बा हो भन्दैछ मलाई। यस यस, I am मुखिया बा this area.
Grandpa, did this earthquake destroy your house or not?
पाडे, तँलाई के सोध्यो कुइरेले? लु सक्छस् जवाब फर्काउन, लु फर्का त।
जाम्नाहरू बेलामा पढेको भए पो थाहा हुन्छ अङ्ग्रेजी। उहाँ अमेरिकानीले भनेको मेरो घर बनाइदिन्छ रे, तर नट बोल्टु चाहिँ म आफैले किन्नु पर्छ रे। यस यस अमेरिकानी भाइ, म नट बोल्टु किनिदिउँला रे, के फरक पर्छ र होइन? Thank you very much, sit down. Nut boltu आफैले किन्नु पर्ने भयो त अब।
होइन यो खुपीका बाउ, पाँडे फटा भए पनि इङ्ग्लिस त फरार बोल्दो रहेछ भने फेरि बुझ्दो रहेछ पनि सबै।
God has gifted you all with the ability to withstand this difficult and painful situation. We would probably be depressed for a year if we were in place of you all.
ए होइ ए होइ, हन भिनाजु, यो कुइरेले त घर बनाइदिन्छु भन्दैछ जस्तो छ त। के त भन्दाखेरि आखिरमा हो नि त, घर बनाइदिने भयो भने पहिला चाहिँ मेरो कुरो त्यही हो।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। कुइरेलाई त्यत्रो दुःख गरेर ल्याउने भेटाउने म, अनि बन्छ नि तिमीहरूको घर, पहिला यो वरिष्ठको घर बन्छ अनि अरूको है।
ए हो, पहिला वरिष्ठजीको पो घर बनाउने, ठिकै छ। यो घरबार आखिर यी सब के का लागि? तर वरिष्ठजी पहिला घर चाहिँ हाम्रै बनाउनु पर्छ।
ए पहिला चाहिँ तिमीहरूको घर बनाउनु पर्ने? ए
ए हो ए हो, ए भिनाजु, तिमीले के दिउ खोज्या हो? तिम्रो घर मात्र बनाउनु पर्छ।
के मान्छे खोजेर ल्याउँछु।
ए भिनाजु, तिमीलाई बाँधेर भए पनि म
Stop it! Please stop it! Stop it! You guys, stop it! Immediately stop it!
के खोज्या? के खोज्या?
Stop it! Basta! Stop! Guys, stop fighting! You're fighting with no reason. There's unity required among all Nepalese. No fight. Your fight without understanding can lead the nation and the society to chaos and conflicts. It is the birthplace of Lord Gautam Buddha, who taught the lesson of non-violence. So please, you Nepalis, get united to build the real new Nepal. Build your house.
Build your house. Build your home.
नेपालीहरूमा एकता भयो भने दाताहरूले पनि सहयोग गर्ने रहेछन्। आफै आफैमा हामी वरिष्ठहरू मिल्न नसकेर झगडा गरेकोले नै दाताहरूले पनि सहयोग नगरेको हो कि जस्तो लाग्यो मलाई त।
ए होइ ए होइ, होइन मलाई पनि त्यस्तै लाग्यो है भिनाजु।
यो झैझगडा, लुछाचुँडी, तानातान आखिर यी सब के का लागि, कि कसो?
राष्ट्र निर्माणमा हामी आफै लागौँ, अरूको भर नपरौँ। विपद र सङ्कटको समयमा गैरकानुनी र अवैधानिक क्रियाकलापहरू हुन सक्छन्। त्यस्ता क्रियाकलापहरूबाट आफू बचौँ अनि गाउँ, समाज र देशलाई बचाउँ।
भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल।